हेलो साथीहरू, गुड मर्निङ सेवा सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel Agan Trikala Rai. नयाँ दिन नयाँ सुरुवातको साथमा म चाहिँ यहाँ ब्लग लिएर उपस्थित भएको छु साथीहरू होइन। 2083 सालको चाहिँ यो मेरो नयाँ ब्लग है। योभन्दा अगाडि चाहिँ मैले ब्लग बनाएको छुइनँ होइन। न्यु इयरमा पनि भ्लग बनाउनु पऱ्यो भन्दै थियो, फेरि कहीँ गइएन नि त। यसपालि न्यु इयरमा घरमै बसेँ, त्यही भएर मैले घर केही भ्लग बनाइनँ, कति बनाउनु होइन, घरकै मात्रै भनेर। अनि आज चाहिँ माता तीर्थ औँसी हो होइन। सम्पूर्ण माताजीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे होइन। अनि अब माइत टाढो छ साथीहरू, के गर्न जान पाइएन। अनि अब फोनबाटै विस गर्ने, मैले विस पनि गरेको छुइनँ। मेरो छोरीले मम्मी विस गर्नुभयो भन्दै थियो, मैले चाहिँ गरेको छुइनँ भनेको, तपाईँ त भन्दै थियो कि साथीहरू होइन। अहिले चाहिँ म कहाँ जान आँटेको भने म चाहिँ मेरो ठुलो फुपूलाई लिन जान आँटेको छु होइन। अनि यहाँ हेर्नु यस्तो मजाले फुल फुलिरहेको छ अहिले चाहिँ। यो मेरो यहाँ छ, अनि यो अनि यो चाहिँ आमाले ल्याउनु भएको नर्सरीबाट, यो पनि मजाले मस्तले फुलिरहेछ होइन। यति चाहिँ मजाले फुलेको छ, त्यो पल्लो तिनवटा बोट चाहिँ फुलेको छैन होइन। अनि अघि चाहिँ मैले बोल्दा बोल्दै फेरि मैले ठुलो फुपू लिन जान आँटेको भने होइन, मेरो ठुलो फुपू चाहिँ हिजै पाहाडदेखि झरिसक्नु भएको छ क्या, चेकअपमा फलोअपमा झर्नु भएको। अनि हिजो चाहिँ मैले उहाँलाई उता त्यहाँ घुमाएँ आफन्तकोतिर। अनि हिजो चाहिँ बेलुका मैले पर स्मृति आन्टीकोमा छोडेको छु, काकीकोमा होइन। अनि गफसफ गर्ने बस्ने भनेर उतै हिजो बेलुका पुऱ्याइराखेको छु। अनि अब लिएर आउँछु होइन, लिन जान आँटेको छु, किनभने अब आन्टीको त ड्युटी हुन्छ 8 बजीदेखि होइन। अनि त्यही भएर म चाहिँ अब ठुलो फुपूलाई लिन जान आँटेको छु साथीहरू। अनि त्यही भएर मैले टक्क भिडियो बनाउँदा बनाउँदै यो मेरो फुल पनि देखाइहालेको। ल गाइस, म चाहिँ आइपुगेँ होइन डेन्टलमा। अनि यहाँ म उताभित्र जाँदैछु। अहिले बिहान त कति सुनसान के हेर्नु न, ए मान्छे नै हुनुहुन्न। ए अहिले चाहिँ कस्तो हरियो झारहरू पलाएर भएको रहेछ होइन। छेउछेउमा चाहिँ योहरू रोपेको रहेछ क्या, यो प्लान्टहरू, यसले गर्दा दामी छ। ल यस्तो छ है। अब चाहिँ म चाहिँ गएँ भित्र। अनि यहाँ डेन्टल खुल्ने समय चाहिँ 8 बजे हो होइन। अनि फुपूहरू चाहिँ अघि 7:30 बजे आइपुग्नु भएको अरे आज। अब आन्टी चाहिँ ड्युटीमा हुनुहुन्छ होला, फुपू चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ। आन्टी चाहिँ यहाँ हुनुहुन्छ क्या, एक्सरे विभागमा। खै ऊ त्यहाँभित्र हेर न, के गर्नुभएको भन। यहाँ चाहिँ एक्सरे गर्दै हुनुहुन्छ है। ल साथीहरू यस्तै छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ पुरा आन्टीले एक्सरे गरिदिनु भयो होइन। अनि यहाँनिर अनि त्यस पछाडि ठुली फुपूको पनि गरेको, अनि मेरो पनि गरेको होइन। हाम्रो दाँत चाहिँ कस्तो रहेछ भन्दाखेरि नि गाइज, ल हेर्नुहोस् त, तपाईँहरू तर्सिनुहुन्छ। यो यस्तो दाँत कसको छ? यो सेतो सेतो चाहिँ भरेको भाग अरे होइन, अरू चाहिँ खोडे जति चाहिँ उक्काएको। यो सबै हेर्नुहोस् है दाँतहरू, दाँतको बिजोग यस्तो छ साथीहरू। अनि आफ्नो मान्छे ठाउँमा हुनु पनि धेरै सजिलो हुन्छ। हेर्नुहोस्, हामीले यसरी दाँत हेर्नु पायौँ होइन। म चाहिँ यहाँभित्र गएर अहिले चाहिँ कोही छैन नि त, अनि त्यही भएर पुरा यहाँ चाहिँ डन भएर भिडियो गर्दैछु। अहिले मान्छे आइपुग्यो भने चाहिँ मार्छ। अब चाहिँ बोल्नु म अब चाहिँ म बाहिर मात्रै गर्छु ल। यहाँ चाहिँ हेर्नु न, सामानहरू पुरा आएको रहेछ होइन, कति धेरै। अनि यस्तो सामानहरू चाहिँ यस्तो काठको बक्समा आउँदो रहेछ क्या। यहाँ हेर्नु न, पुरा रङ्गिन क्या, के हो यो, यस्तोमा आउँदो रहेछ। अहिले चाहिँ बस्ने ठाउँहरू पनि उता पर पहिला बस्ने ठाउँ थिएन नि त, अहिले त्यहाँ बिल काट्ने ठाउँ धेरै बस्ने ठाउँहरू राखिदिनु भएको रहेछ। सामानहरू हेर्नु न कति धेरै आएको अहिले त, ड्याममा आइरहेको छ है गाइजहरू। म चाहिँ यहाँ बसिरहेको छु। ल साथीहरू, अनि हामी चाहिँ अहिले अब फेरि क्याम्प जान आँटेको। अघि क्याम्पदेखि आयौँ होइन, अनि फेरि अब क्याम्प जान आँटेको, किनभने ठुलो फुपूको चेकअपमा जानुपर्ने। हामी चाहिँ आज अर्को मेडिकलमा फोन गरेको त आज बस्दैन, आइतबार मात्रै, आइतबारदेखि बिहिबारसम्म हो भनेर शुद्धै बसिराखेको। फेरि अर्को मेडिकलमा अघि मैले बिहान फोन गर्दा फेरि भरे बुझेर गर्छु भन्दै थियो होइन। अनि टिक्क बस्छ आउनु दिदी भनेर फोन गऱ्यो। अनि हामी चाहिँ जान आँटेको। अनि ओ ठुली रेडी? ल हाम्रो ठुली माया रेडी, अब चेकअपमा जानुपर्ने छ। फुलहरू हेर्नु यस्तो छ। अनि मेरो बिटिया चाहिँ पिर परेर होइन, पिर परेर माछिकाले कपाल बाटेर बस्दै गर्छ। ऊ चाहिँ अब यहाँ मदर्स डेको लागि रेडी गर्दै गर्छ छ्यामाको पर्खाइमा।
छ्यामाको पर्खाइमा।
त्रिवी चाहिँ छ्यामा आउँदैछ होइन। लु गाइस, अब हामी चाहिँ जान्छौँ, एकैचोटि परै भेटौँ।
यो चाहिँ कहाँबाट आएको नानी? यो त लानु मन छ।
त्यो रोपेको नि खोइ कहाँदेखि लिएको लिएको फुलहरू के लानु।
कहाँबाट आएको? सानो चाहिँ लानु पऱ्यो।
ल अब हामी चाहिँ लाग्यौँ।
यो भने जप्पो।
र साथीहरू, हामी चाहिँ क्याम्प जाने भनेर अघि मैले भिडियो बनाएको थिएँ होइन, अनि हामी चाहिँ गएर पनि आइसकेको।
माथि नानी तेरो चिज लानु पर्यो।
अनि कुरा चाहिँ के भयो भने गयौँ होइन, गयौँ अनि गएर ठ्याक्क अनि त्यो पार्किङ गर्ने बेलामा चाहिँ हामीले कागजपत्रै लानु बिर्सेछौँ क्या।
अनि फेरि आउनुभएको त, अनि मलाई त्यहाँ माथि ला, अनि त्यहाँ छ, अनि मलाई लग्नु भन्नुभएको
लाँदैन?
अन्तदेखि 2:30 पुगेको थियौँ पर।
छ।
अनि त्यस पछाडि ठ्याक्क फेरि अनि कागजपत्र बिर्सेछौँ। अनि कागज लिएर जाँदाखेरि ठ्याक्क हामी चाहिँ ओपिडी वार्डमा जानुपर्ने, उता खोइ के जति वार्डमा चाहिँ गएछौँ क्या।
घन्टै लागेछ।
पहिला त्यहाँ एकचोटि पनि बोलाउनु भएको थियो र त्यहाँ गयौँ। अनि त्यहाँदेखि फेरि घुमेर तिनवटा भवन घुम्दाखेरि त साथीहरू ढिलो भइहाल्यो होइन। त्यहाँदेखि अनि फेरि त्यहाँदेखि चाहिँ मेरो ठुलो बुढो भन्नुहुन्छ ल, त्यहाँदेखि चाहिँ भनिदिनु त ठुली, त्यहाँदेखि चाहिँ के भएर ढिलो भयो अलिक यता आउनु।
के पो? खोइ भन्नै आउँदैन। त्यहाँदेखि किन ढिलो भयो भने मलाई पिसाब लाग्यो। पिसाब हेर्दा त डक्टर हिँडी गएछ। पछि पछि डक्टरलाई पछि पछि पछाएँ। डक्टर ठिक्क मेरो डक्टर छ। मेरो नानीले त भन्थ्यो चिन्नुहुन्छ डक्टर भने चिन्छु भने गएँ डक्टरलाई नमस्कार गरेँ। नमस्कार गर्नु ठुलै कुरा रहेछ, हजुर नबिर्सिनु होला। नमस्कारले गर्दा मेरो आज उपचार भयो। अनि डक्टरले अनि मेरो ओपिडी अघि आउनुपर्ने ढिलो भयो भन्नुभयो, तैपनि अब हामी के गर्नु पर्छ, हामी टाढोबाट आएको भनेर फेरि त्यहाँ एकजनालाई अराइ जानुभयो। अनि त्यही भएर मेरो आजको उपचार चाहिँ राम्रै भयो। 4 महिनापछि फेरि बोलाएको छ, आउनुपर्ने।
ल
नमस्ते, म चाहिँ आलु उडाउँदैछु अघिदेखि
अलिकति पिसाब फेर्नाले के
ल सुन्नुभयो होला होइन साथीहरू।
अझैसम्म।
अनि यस्तो आज त अनि अमिलो, अनि त्यहाँदेखि भित्र पस्दाखेरि के भन्नुभयो मेरो ठुलो फुपूले, नानी मैले आज अमिलो देखेको थिएँ, अब बखरा कि के देखेको थिएँ, यस्तो भयो भने त काम बन्दैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि 4-5वटा त्यहाँ गार्डहरूलाई सोद्धाखेरि तपाईँहरू लक्की हुनुहुँदो रहेछ, आज फ्राइडे लक्की हुनुहुँदो रहेछ भूपेन्द्र शाहलाई भेट्टाउने भनेर भन्नुभयो होइन। ओ my God, घुम्दा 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 अनि फेरि सुन्नु न, अनि म फेरि उतादेखि छिटो हुन्छ भनेर डेन्टलको बाटो निस्केको, डेन्टलको बाटो बन्द भएछ, त्यहाँबाट पनि फेरि अर्को फन्को घुम्नु पऱ्यो, फेरि यहाँदेखि जाँदाखेरि पनि सर्टकट बाटो जानु पऱ्यो भनेको त्यहाँ पनि बिहे रहेछ। ओ my God, आज त अनि ठ्याक्क हामी चाहिँ घर पनि आइपुगेको। अनि यो माइली पनि आइपुगेछ, यसले चाहिँ
भन न त, काठमाडौँ सहर र इटहरी सहर घुमेर आइपुगेको।
काठमाडौँ सहर र इटहरी सहर घुमेर आइपुग्यो। यो चाहिँ फलोअपमा आएको नि त। अनि यो चाहिँ अब फलोअपमा आएको, कहिले जान्छ अब सन्डे जाने होला होइन?
आइतबार भोलि गयो भने त भोलि बेलुका जानु।
कि कहिले जाने? ए अनि शनिबार पनि बस्छ?
अँ, हिजै फोन गरेर सोधिसकेको।
ए ल भइगयो त अनि त्यसो भए। अनि चाहिँ फलोअपमा आएको, अनि फलोअपमा गएको आएको यो चाहिँ।
भरे गाडी बुझेर गर्नुपर्ने।
अनि आज ठ्याक्क मदर्स डे पनि हो नि त, अनि मैले मदर्स डेमा अब आमा छोरी भेट हुन्छ भनेर अनि आज बोलाएर ठ्याक्क गरेको साथीहरू यस्तै छ होइन। ओ my God, आजको दिन त म त छक्क परेको के, हे भगवान्, यति कुदी कुदाइ पऱ्यो नि। ल अब यो फुल रोप्नु पर्ने यस्तै छ साथीहरू। ल अनि अब चाहिँ हामी ट्याक्कसँगले अब मदर्स डेको लागि तयारी गर्छौँ। तपाईँहरूले चाहिँ मदर्स डे मनाइसक्नुभयो होला, हामीले चाहिँ बेलुका मनाउने भनेको, किनभने यो बेलुका मात्रै आइपुग्ने भयो नि त। अनि केक चाहिँ मैले 5 बजे मात्रै भने, हिजो ढिलो भनेको छु, 4 बजे भनेको भए त ठ्याक्क लिएर आउँदा हुन्थ्यो। अहिले चाहिँ 4 बज्यो होइन। अब फेरि एकछिनमा जानुपर्ने छ केक लिनलाई। अनि अब यहाँ पकाइ तुल्याइ गरेर जान्छौँ। अनि हामी पनि ह्याप्पी मदर्स डे मनाउँछौँ। तपाईँहरूले चाहिँ ह्याप्पी मदर्स डे पनि मनाइसक्नुभयो होला साथीहरू। हामी चाहिँ यस्तै छ। ल साथीहरू, मैले चाहिँ मेरो छोरीलाई आलु बसाइदिइरहेको थिएँ नि, उक्काउँदै गर है भनेको त काटेछ कि यी मसिनो मसिनो पो बनाएछ, कुन्ताको मसिनो आलु। अनि यो चाहिँ मसिनो छ नि त, यसलाई 2 टुक्रा मात्रै बनाउनु पर्ने, उसले त काटेर 4 टुक्रा 5 टुक्रा बनाएर यत्रो यत्रो बनाएछ क्या। यो आलुदम बनाउनु पऱ्यो भनेको यत्रो यत्रो बनाइरहेछ हो। अनि अब चाहिँ हामी यता तयारी गर्छौँ है गाइजहरू। ल गाइज, म चाहिँ यहाँ केक लिएर पनि आइसकेँ होइन। अनि हाम्रो केक चाहिँ यस्तो भएको छ, दामी,
भरे भ्लगमा हेर्छ।
happy mouth look, happy mother mouth look day.
wow. अनि यो Cake चाहिँ कसले काटेको भन्दाखेरि, कसले काट्ने भन्दाखेरि हाम्रो ठुलीले।
ठुलीले पनि आमैको म पनि आमैको नि।
यो चाहिँ ठुलीको ठुली छोरीले अर्डर गरिदिएको केक हो माण्डवीले होइन।
के चक्कु त यस्तो छ त।
आज के डे अरे? Happy mother mouth look day.
Mother mouth look they.
ए अलिकति बिग्री गयो नि यहाँ साथीहरू, म चाहिँ निकाल्दाखेरि ल, यस्तो छ है हाम्रो केक चाहिँ।
आमाहरू पनि बोलाउनु।
अघि नै बोलाएको, काटिदिनु भएन।
बोलाएको। ल, अब चाहिँ हामी यहाँ केक काट्न आँटेको छौँ होइन। अनि यो केक चाहिँ हाम्रो ठुलो फुपूको ठुलो छोरीले अर्डर गरिदिएको केक हो। अब हामी चाहिँ यहाँ केक काटेर खाने हो। अनि सबैभन्दा धेरै केक खानु हतार चाहिँ यता छ, उफ्रेको उफ्रेकै। यो चाहिँ मान्डुको तर्फबाट। ल, केक काट्नु। ल, happy mother's Day.
Happy mother mouth. होइन, happy mother mouth day.
ए लु भन है, के के भन।
Happy mother mouth day. Happy mother mouth day.
आमा खाने औँसी, म चाहिँ अङ्ग्रेजीमा बोल्छु। आमा, ह्याप्पी मदर माउथ लुक डे। ल, के गर्नु नि?
लु चम्ची चम्ची देऊ न चम्ची।
अब के गर्नु?
अब तिर्बिजाले खुवाइदिए, अब अझ ठुलो उयो छैन।
ए
चम्ची चम्ची चम्चीले खुवाइदिए, चम्चीले।
ताली।
त्यो चम्चीले उ गरेर निकालेर खुवाइदियो, अनि त्यो बटुकोमै राख, अनि भरे काटेर खानु।
अलिकति निकाल्न, मान्छे धेरै हुँदैन, अलिकति भए हुन्छ, यसरी गरेको।
छ्याउ, अरे यसले कति लगाएको, चम्चीले नै उघा न हुन्छ हौ।
लु ताली लगाउनु।
लु ताली ताली ताली।
Happy mother's day. Thank you.
इन्सानले नखुवाउनु मम्मीलाई।
पर्दैन, अब आफै खानुपर्छ, यहाँ भोक लागिसक्यो।
ले मदर्स डे।
आमा कत्रो आएछ नि, खोइ कस्तो आएछ हेरौँ।
ल त पनि नानी नै छस्।
मलाई पर्दैन हौ।
थाप ल खाइछ।
अब लु थापिहालौँ न त होइन।
ल ह्याप्पी मदर्स माउथ लुक day.
ए लु,
दिदी आउने आउने आऊ।
ओहो, अनि हिजोदेखि यसले त पैसा पाएको पाइछ त बेटुरीले त। आमामामामा,
यस्तै हो रिच भएपछि।
लु
हिजो मेरो लक्ष्मीको हातले दिएको अनि नभई भयो त।
पैसा त ल भयो।
पैसा थाप्दैछ।
एकछिन यो उसलाई, यो शशि र ती मान्डुलीलाई एउटा एउटा। ल यो शशीलाई लगिदे एकछिन।
लु ल हेर है शशी मान्डु, तिमीहरूको पनि आउँदैछ भाग।
ए
ल
मेरो त बाहिर आउँछ।
ह्याप्पी मदर माउथ लुक day दिदीहरूलाई यो एउटा एउटा।
ल यस्तो छ त, काट्दै गर यहाँ बेटुरी भिडियो बनाऊ त।
उसलाई
ओको
चामा
आमा happy mother's day.
लु सिद्धालको मदर्स डे मनाइयो। अब
लु हाम्रो ठुलीलाई पनि ह्याप्पी मदर्स डे।
Thank you मेरो छोरानी। मेरो त खुसीले दाँतीसम्म हेर्दा।
लु खोइ त, अनि मलाई चाहिँ गिफ्ट दिएको।
खोइ मम्मीलाई केक खुवाइदिएको?
ए लु भइगयो। यहाँ चाहिँ मेरो छोरीले मलाई चाहिँ यस्तो खतरा गिफ्ट दिएको छ साथीहरू, हिजोदेखि दिएको, बिहान पनि दिएको, अघि पनि दिएको, अहिले पनि। अहिले चाहिँ मैले आफै लिएको। ल
हेर कति रहेछ।
ल अब चाहिँ
अझ खानु, तिमीहरू पनि खाऊ, दिन समात्दा छिटा हुन्छ।
ल अब चाहिँ हामी पनि केक खान्छौँ होइन। हाम्रो त्यस्तो तामझाम छैन है साथीहरू, त्यस्तो खतरा मनाउनै पर्छ भन्ने खालको चाहिँ। अनि आमामामा कति महिनामा केक खानु पाएको। अलिक बिस्तारै खाऊ है, अड्किन्छ।
तिमीहरू खाऊ त।
ल अब हामी पनि केक खान्छौँ, अनि त्यस पछाडि खाना खान्छौँ।
ए
ल साथीहरू, म चाहिँ यहाँनिर गिफ्ट खोल्दैछु। ल मेरो छोरीले के गिफ्ट दिएछ मलाई भनेर।
पहिलोचोटि हातमा परेको।
पुरा यस्तो पिर परेको थियो मदर्स डेमा के दिनु भनेर होइन।
राम्रै छ।
अनि मैले केही पर्दैन मलाई भनेको थिएँ।
झन्डै झन्डै पिगी ब्याङ्क चोर्नु खोजेको।
गिफ्ट, मदर्स डे गिफ्ट, किनभने मेरो सक चाहिँ यस्तो भएको छ कि कता तन्केर यस्तो हालत भएको छ।
इस।
अब रबिन पनि उडिसक्यो, अब चाहिँ भोकै भयो।
ए कहाँ को जाने हो यो
यहाँ भिडियो
हुँदैछ।
ल साथीहरू, अब चाहिँ हामी खानेतिर लाग्छौँ, किनभने आज हामीले खाजा खाएको छैनौँ, एकैचोटि भात खाने हो। अनि यहाँ छ मेरो बिटिया आएको, यो भोलि खाने।
राखिदेऊ सानो छेउमा।
गाइस, अनि हाम्रो खानामा चाहिँ छ यहाँ अचार होइन। त्यस पछाडि मैले पुलाउ पकाइनँ, किनभने पुलाउ बनायो भने सबैले छानेर के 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 निकाल्छन्। अनि त्यस पछाडि यहाँ छ पापड अनि आलुदम। यति हो हाम्रो खानकी चाहिँ। अब हामी खानेकुरा पस्किन्छौँ अनि खान्छौँ, किनभने आज हामीले दिउँसो खाजा खाएको छैनौँ, कुदी कुदाइ गर्दाखेरि होइन। अनि अब एकैचोटि भात खाने हो। यसले पनि अहिले खाजा खाएको छैन नि त। कति काली त है।
म काली अनि घाममा हिँड्दा हिँड्दा काली हुँदिनँ।
म चाहिँ कति न गोरी जस्तो क्या, फेरि ओइ त चाहिँ कति काली अरे क्या। ल साथीहरू, अनि अहिले चाहिँ हामीले खाना खाएर पनि हाम्रो सबै काम सकेर पनि म चाहिँ सुत्न लागिसकेको थिएँ होइन। अनि म चाहिँ बिर्सेछु क्या भ्लग एन्ड गर्नलाई फेरि। अनि अब त्यस्तो अघि हतार हतारमा खाना खाइयो, अनि खाना खाएपछि फेरि दोकानतिर गएँ, किनभने अब दोकानमा बिहान बेलुका त अलिकति मान्छेहरू आउनुहुन्छ सो होइन। अनि त्यही भएर अनि दोकानतिर बिजी भएँ। अनि त्यसपछि यताउता गर्दाखेरि मैले भ्लग एन्ड गर्नै बिर्सिहालेको क्या, कति भयो नि त भ्लग नबनाएको पनि। अनि त्यही भएर बिर्सिहालेछु। अनि त्यहाँदेखि ओहो भनेर सम्झेँ होइन, अनि एडिट गर्नु पऱ्यो अब भनेर क्या। अनि एडिट गर्नु पऱ्यो भनेर चाहिँ अनि यस्तै हेरेको त फेरि भ्लग त एन्डै गरेको छैन। त्यही भएर म चाहिँ अब भ्लग एन्ड गर्न आँटेको होइन, भोलि पनि फेरि हो त्यस्तो हुन्छ होइन। अनि सो आजको हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। जहाँ मेरो सब्सक्राइबरहरू पनि कता कता हराइसक्नुभयो होला होइन। अब कति भयो नि त म सम्झिँदै बिर्सिँदै सम्झिँदै बिर्सिँदै भ्लग बनाउँछु साथीहरू, यस्तै छ होइन। त्यस्तो टाढो कहीँ गइँदैन, घरमै बसेको भिडियो कति बनाउने हुन्छ नि त। सो त्यही भएर यस्तै छ साथीहरू, मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म चाहिँ ओभर थाकेछु क्या, निन्द्रा लाग्दैछ, भात खाइसक्नु बित्तिकै निन्द्रा लाग्दै थियो, अब के सुत्नु है फेरि भनेर होइन। अनि यसो दोकानमा गए पनि मान्छेहरू आउनुभयो, त्यता बिजी भएँ, यता त्यता गर्दाखेरि यस्तै छ साथीहरू, नयाँ नौलो केही छैन, खायो बस्यो होइन। यो हात्ती जस्तै हुन आँटिसक्यो, फर्सी जस्तै मोटाएर के गरेर वेट लस गर्ने हो, ओ my God भइरहेछ होइन। अनि त्यति भन्दै आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ गाइज, बाई बाई।